नमस्कार, खास खबर लिएर आएको छु म मौसम पौडेल। सुरुमा मुख्य खबर। प्रधानमन्त्रीसँगको वार्तापछि पनि शिक्षक आन्दोलन जारी। माग परिवर्तन हुँदै जाँदा उब्जियो नियतमाथि शंका। सरकारी विद्यालय बन्द हुँदा निजीलाई फाइदा। संक्रमणकालीन न्याय टुङ्ग्याउन तीन शीर्ष नेता फेरि छलफलमा। विधेयक पारित भए पनि आयोग बन्नै सकेन, पदाधिकारी नियुक्तिमा सकस। सरकारले वैशाख अन्तिम सातादेखि स्टार्टअप कर्जा वितरण गर्दै 500 उद्यमीले पाउने बोर्ड र बिजनेस इनोभेसन सेन्टर स्थापनामा अन्योल। सामाजिक सञ्जाल दर्ताको म्याद भोलि सकिँदै अत्याधिक प्रयोग भइरहेका सञ्जालले गरे बेवास्ता, सरकार भन्छ दर्ता नभए बन्द। र एनएसएल फुटबलको पहिलो क्वालिफायर खेल जारी, फाइनल प्रवेशका लागि ललितपुर सिटी र धनगढी प्रतिस्पर्धामा। खास खबर सुरु गरौँ बालुवाटारमा तीन दलको छलफल सम्बन्धी प्रसङ्गबाट। संसदमा प्रतिनिधित्व गर्ने प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेता संक्रमणकालीन न्याय सम्बन्धी छलफलमा जुटेका छन्। शनिबार अपराह्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच वार्ता भएको हो। त्यस्तै गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री ओलीका विज्ञ सल्लाहकार अग्नि खरेल पनि बैठकमा सहभागी हुनुभयो। बैठकमा संक्रमणकालीन न्यायलाई टुङ्ग्याउने विषयमा छलफल भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कानुन बने पनि कार्यान्वयनका लागि आवश्यक सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग बन्न सकेको छैन। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी नियुक्ति सिफारिसका लागि सर्च कमिटी समेत गठन भएको थियो। उक्त कमिटीले पदाधिकारी सिफारिस नगरी समय गुजारेको थियो। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको त्यस समितिले आवेदन आह्वान गर्ने, सूची बनाउने र आवेदकहरूसँग अन्तर्वार्ता गर्ने लगायतका प्रक्रिया पूरा गरे पनि नियुक्तिका लागि नाम सिफारिस गरेन। प्रधानमन्त्री ओलीले अग्नि खरेललाई संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार नियुक्त गरेपछि उहाँले शीर्ष नेताहरूसँग छलफल थाल्नु भएको थियो। दुवै आयोगका पदाधिकारी नियुक्ति लगायत अड्किएका विषय टुङ्ग्याउने गरी शीर्ष नेता छलफलमा जुटेका हुन्। यस्तै शिक्षकको आन्दोलनका विषयमा पनि कुराकानी भएको बुझिएको छ। शिक्षकहरूको आन्दोलनले सुरुमा सकारात्मक समर्थन पाए पनि अब त्यसको उद्देश्य र प्रभावप्रति गम्भीर आशंका उब्जिन थालेको छ। संविधान विपरीतका माग अघि सारेका शिक्षक नेताहरूले प्रधानमन्त्रीसँग मात्र वार्ता गर्ने भने प्रधानमन्त्रीसँग वार्ता पनि भयो, तर आन्दोलन रोकिएन। विद्यालय भर्ना अभियान चल्ने बेला विद्यालय बन्द गर्नुले सामुदायिक विद्यालयमा झड्का लागेको छ। अभिभावक निजी स्कुलतिर मोडिन थालेका छन्, विद्यार्थी हराउँदैछन्। शिक्षण पेसालाई मर्यादित बनाउने भनिएको आन्दोलन नै अहिले शिक्षा प्रणालीलाई धराशायी बनाउने दिशामा अघि बढेको छ। शिक्षकको नैतिकता र आन्दोलनको उद्देश्य दुवैमा प्रश्न चिन्ह खडा भएको छ।
17 दिन पुग्यो आन्दोलन जारी छ। शिक्षकहरू राजधानीमा झुमिएका छन्, नाराबाजी छन्, गीत सङ्गीत छन्, घाँटी सुकाइरहेका छन्। शिक्षा ऐन चाहियो, माग पूरा गर, न्याय दे भनिरहेका छन्। प्रधानमन्त्री बाहेकसँग छलफल नगर्ने भनेको महासंघले अन्तत शुक्रबार छलफल गर्यो। प्रधानमन्त्रीले ऐन ल्याउने विषयमा तदारुकता देखाउनुभयो, मागहरूप्रति संवेदनशीलता देखाउनुभयो। त्यही दिन शिक्षकहरू सभामुख देवराज घिमिरेसँग पनि भेट्न पुगे। सरकारले आन्दोलन रोक्न भन्यो, तर महासंघले आन्दोलन जारी राख्यो। अब प्रश्न उठ्छ, आखिर किन? जब प्रधानमन्त्रीसँग वार्ता भयो, सभामुखसँग छलफल भयो, ऐनबारे आश्वासन आयो, तब किन आन्दोलन जारी राख्ने भन्ने जिज्ञासा धेरैको मनमा छ। नेकपा एकीकृत समाजवादीको नेत्री रामकुमारी झाँक्रीले त यो आन्दोलनलाई रमिता भनेरै व्याख्या गरिदिनु भयो। हुन पनि सामुदायिक विद्यालय बन्द छन्, आन्दोलनको सन्देश गम्भीर छ, तर असर झन गम्भीर। यही बेला विद्यालय भर्ना अभियान चल्नुपर्ने हो, तर विद्यालय बन्द छ। निजीमा विद्यार्थी बढेको बढै छन्। हुन पनि कोही अभिभावकले बालबालिकाको पढाइ बिगार्न चाहँदैनन्।
यसले त शिक्षक आन्दोलन र शिक्षकबाट निजीकै पक्षपोषण भइरहेको पुष्टि हुँदै गएको छ। यता निजी स्कुलले पढाइ सुरु गरिसके। यसरी त सामुदायिक शिक्षा प्रणालीमा झन कमजोर बनिरहेको छ। अब सोचौं, विद्यालयको मुख्य दायित्व विद्यार्थी हो कि आन्दोलन? शिक्षकले आफ्ना समस्या समाधान गरून्, अवश्य गरून्, तर त्यसको असर विद्यार्थीमा पर्नु चाहिँ कहिल्यै सही होइन। के छन् शिक्षकका मागहरू? अब एकछिन शिक्षकको माग हेरौँ। अस्थायी शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी बनाउने, सेवा अवधि जोड्ने, गोल्डेन ह्यान्डसेक दिने, विद्यालय कर्मचारीलाई पनि स्थायी गर्ने, शिक्षकको तलब निजामती जस्तै गराउने, निजी स्कुलका शिक्षकलाई पनि सामाजिक सुरक्षा दिने, प्रधानाध्यापकको नियुक्ति प्रतिस्पर्धाबाटै गर्ने, शिक्षण परिषद बनाउने, शिक्षकलाई मर्यादा क्रममा स्थान दिने, सबै तहको शैक्षिक प्रशासनमा शिक्षण पेसाबाट मान्छे लैजाने आदि। यीमध्ये धेरै माग यथार्थमा आधारित छन्। अस्थायी शिक्षक वर्षौंदेखि योगदान दिँदै आएका छन्। सेवा सुरक्षाको सवाल उठाउनु उनीहरूको हक हो। निजामती जस्तै ग्रेड र बढुवा प्रणाली माग गर्नु पनि स्वाभाविक लाग्छ, तर केही माग जस्तै शिक्षक सरुवा कारवाहीको अधिकार स्थानीय तहलाई नदिने भन्ने संविधानमै ठोक्किने प्रकारका छन्। स्थानीय सरकारलाई अधिकार प्रत्यायोजन गर्ने यो सङ्घीय व्यवस्थामा यस्तो मागले आन्दोलनको चरित्रमाथि प्रश्न उठ्छ। 18 दिनसम्म आन्दोलन जारी छ। वार्ताको ढोका खोलियो, प्रधानमन्त्रीसँग भेट भयो, तर आन्दोलन अझै निरन्तर। अनि आन्दोलनको नाममा विद्यालय बन्द गरेर लाखौं विद्यार्थीलाई शिक्षाविहीन बनाउने, यसको जवाफ कसले दिने? ऐन नभएसम्म विद्यालय फर्किँदैनौँ भन्ने नीतिमा शिक्षक अडिग छन्, तर यो अडानले परिस्थिति उल्टो दिशामा जाँदैछ। कतै आन्दोलन राजनीतिकीकरण त भएको होइन? के साँच्चै मागहरूलाई सम्बोधन गर्ने नै उद्देश्य हो कि सरकारलाई दबाब दिने एउटा रणनीति मात्रै? अनि आन्दोलनको शैली पनि पुनः सोच्ने बेला आएको छ। आन्दोलनको असर पढाइ भन्दा बढी भएन भने त्यसको औचित्यमाथि नै प्रश्न उठ्छ। माग जायज होस् या नहुन्, तर विद्यार्थीको भविष्य सस्तोमा राखेर आन्दोलन गर्नु भने गलतै हो।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले शिक्षकलाई प्रधानमन्त्रीले प्रतिबद्धता जनाउँदा पनि आन्दोलन किन नरोकेको भनेर प्रश्न गरेका छौँ।
नेपालको कन्डिसनमा 17 17 दिन हुँदा बल्ल हिजो प्रधानमन्त्रीज्यूले छलफलको लागि बोलाउनु भयो, ठोस निर्णयमा पुग्नु भएको छैन। अब एकै हामीले 2050 साल असोज 3 गते, असोज 5 गते र असोज 12 गतेको सम्झौता छ नेपाल शिक्षक महासङ्घको र नेपाल सरकारको बिचमा। त्यो हुबहु पालन गरिदिएपछि हामी वार्तामा बस्नुपर्ने जरुरी छैन।
तर प्रधानमन्त्री भएसँग भएका छलफल कति सकारात्मक आए कति आएनन् भन्ने कुरा र उहाँले कतिको विश्वासको वातावरण दिलाउनु भयो भन्ने कुरा छ नि त। यसमा हाम्रो जुन महासङ्घ वार्ताको लागि गएको छ त्यसबाट हामीलाई विश्वस्त पार्ने आधार के के हुन्? हामी सडकमा बस्न चाहेको होइन, हाम्रो रहर होइन सडकमा बस्ने, यो त बाध्यता हो हामीलाई। हामी 2080 सालमा पनि यसै गरेर आएर बस्यौँ, 75 सालमा बस्यौँ र अहिले आएर बसेका छौँ, 81-82 बसेका छौँ। यो हाम्रो बाध्यता हो, रहर होइन नि। त्यहाँभन्दा माथि निकाय त छैन, तर उहाँले विश्वासको वातावरण तयार गरिदिनु पर्यो। आश्वासनले हामीलाई पुग्दैन।
यो एकदमै हामीलाई प्रधानमन्त्रीज्यूले पहिला पहिलाको चाहिँ तत्कालीन सरकारहरूले पनि यसै नै गरेर यो आन्दोलन त यो अहिले भर्खर मात्रै सुरुवात भएको आन्दोलन होइन, पोहोरदेखि नै सुरुवात भइरहेको आन्दोलन। पोहोर पनि यही नै गरेर हामीले आन्दोलन स्थगित गरेर चाहिँ घर फर्क्यौँ। फेरि हामी पुनः आन्दोलनमा चाहिँ उहाँले चाहिँ त्यो संसद अगाडि के अरे विधेयकलाई अगाडि बढाउन नसकेको कारणले पुनः हामी आन्दोलनमा आउनु परेको महसुस भइरहेको छ।
र हामीलाई अहिले भर्खरै हिजोको प्रधानमन्त्रीज्यूसँगको हाम्रो प्रतिनिधिहरूको, नेपाल शिक्षक महासङ्घका प्रतिनिधिहरूको वार्ताबाट चाहिँ के आशा छ भने तत्कालै छिटै ऐन त आउँछ, तर अब आन्दोलनलाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने विषयमा पनि अब शिक्षक नेतृत्वहरूको मिटिङहरू अहिले बस्ने कुराहरू पनि मैले चाहिँ बुझिरहेको छु। लगभग 3 बजेतिर अब सबै शैक्षिक नेतृत्वहरू आबद्ध महासङ्घ आबद्ध सङ्घ संस्थाका आन्दोलन परिचालन समितिहरू सबै 75 जिल्लाका बसेर चाहिँ एउटा निष्कर्षमा जानु पनि हुन्छ होला।
यो चाहिँ किन भन्दाखेरि यो सरकारको विश्वासै त छैन। कैयौँचोटि यस्तो यस्तो आन्दोलनहरू शिक्षकले मात्रै नभएर उखु किसानले भन्नुहोस् अथवा अरू विभिन्न वर्गहरूले समूहहरूले गरिराखेको छ। विश्वासै छैन। विश्वास नभएपछि त अनि लडिराख्नु परेन। जबसम्म हातमा केही चिज पर्दैन नि तबसम्म कुनै विश्वासै छैन क्या। यस्तो कागजको खोस्टाहरू त कति हो कति हो।
हामी चाहिँ सडक नछोड्नेमै छौँ। ठिकै छ, अब सरकार पनि अलि लचिलो हुँदै गएको कि भन्ने बल्ल आज चाहिँ त्यो महसुस भएको छ। हिजो बेलुकाबाट अलिकति केही हामीलाई सास चाहिँ आए जस्तो भएको छ।
हामीलाई हाम्रो साथ दिन खोज्नु भएको हो कि भन्ने चाहिँ छ। तर अब नआएसम्म विश्वास भएन, किनभने पटक पटक हामीलाई धोका भइरहेको छ कि।
फेरि ललिपप जस्तो कुरा हो नि त, यो ललिपप जस्तो कुरा होइन, फेरि झुक्याउने ठग्ने कुरा होइन। यस्तो यस्तो कुरा कति पटक भइसकेको छ, कति पटक सम्झौता भइसकेको छ, त्यस्तो कुरामा हामी विश्वास गर्दैनौँ। अब के गर्दै हुनुहुन्छ त्योसँग हाम्रो सरकार होइन, हाम्रो नयाँ शिक्षा ऐन जारी होस् होइन, सबै सम्पूर्ण सरहरूको खुसी तुल्याउने गरी हामीलाई घर पठाइयोस्, यही म भन्न चाहन्छु। त्यो ललिपपमा अब हामी ठगिनेवाला छैनौँ।
खास खबरमा अब 3 मिनेट। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकको माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विद्यालय शिक्षा विधेयक छिट्टै ल्याउन संसद अधिवेशन आह्वान पनि गरिसकेको जानकारी गराउँदा पनि शिक्षकहरू किन आन्दोलन रोक्ने पक्षमा नदेखिएको भनेर आजको 3 मिनेटमा हामीले नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीसँग कुराकानी गरेका छौँ।
ऐन जारी गर्ने कुरामा हामी पनि हतारिएका छौँ, जारी गर्छ भन्ने पक्षमा छौँ। त केही जटिलताहरू, केही अप्ठ्यारा छन्, त्यसलाई सुधारेर त्यसलाई समाधान गरेर शीघ्राति शीघ्र ऐन ल्याउन हामी पनि प्रतिबद्ध छौँ। तपाईँहरूले अब आन्दोलन गर्नुभएको छ, पेसागत संस्थाले पेसागत माग मुद्दामा आन्दोलन गर्नु स्वाभाविकै हो। म पनि त्यस्तै खालको आन्दोलनबाटै हुर्किएर आएको हुँ, त्यसैले त्यो आन्दोलनप्रति मेरो केही छैन। व्यवस्थित आन्दोलन गर्नुहोला, सकेसम्म विद्यालयलाई पनि असर नपर्ने गरी आन्दोलन गरिदिनु भयो भने तपाईँका माग मुद्दा पुरा गर्न त म तयारै छु, सरकार तयारै छ, संसदबाट हामी विद्यालय शिक्षा विधेयक पनि ल्याउँछौँ भन्ने खालको उहाँले कुरा गर्नुभयो। हामीले 75 पछि 75, 78 र 80मा आन्दोलन गऱ्यौँ, सहमति गऱ्यौँ। ती तिनवटै आन्दोलनका बेला फरक फरक प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले 75मा हामीले सहमति गर्दाखेरि अहिलेकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीलाई पटक पटक सम्मानित नेताहरूले काम टुङ्ग्याउने छिटो गर्ने भन्नुभएको छ, तर काम आजका मिति भएसम्म भएको छैन। त्यसैले नेपाली शिक्षक कर्मचारीलाई बोलीमा पत्यार गर्न कठिन छ, हामी काममा मात्रै पत्यार गर्छौँ। त्यसैले हामी काम खोजिरहेका छौँ। उहाँलाई पनि विनम्रतापूर्वक हामी काममा विश्वास गर्छौँ, हजुरले छिटोभन्दा छिटो ऐन जारी गर्ने प्रक्रियामा लगिदिनु होला। दलहरूले चाह्यो भने जे पनि हुन्छ, हामीले देखेका छौँ त। राजनीतिक दलहरूले आवश्यकता पर्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई ल्याएर सरकार प्रमुख पनि त बनाएका छन्। त्यत्रा त्यत्रा निर्णय गर्न सक्ने दलहरूले एउटा सामान्य प्रक्रियामा रहेको विद्यालय शिक्षा ऐनलाई जारी गर्न नसक्ने भन्ने कुरा हुँदैन। होइन, भविष्य अन्यलमा परेको छैन। केही दिनको पढाइ पछि सर्ने र केही 12 कक्षाको परीक्षा केही दिन पछि सर्ने मात्रै हो। केही दिन पछि सर्दैमा भविष्य अन्यलै हुन्छ भन्ने कुरा म मान्दिनँ। तर यो आन्दोलन सकिएपछि हिजोभन्दा बढी ऊर्जाका साथ, बढी निष्ठाका साथ हामी अध्यापन गर्छौँ। परीक्षाका कपीहरू पनि हामी बढी ऊर्जाका साथ परीक्षण गर्छौँ। यो परीक्षालाई पनि हाम्रो यो ऐनको सवाल टुङ्गिएपछि हामी विद्यालय फर्कन्छौँ र सबै काम नियमित गर्छौँ। त्यसमा आश्वस्त रहन सबै विद्यार्थी अभिभावकलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
जस्तो अघिल्लो सालहरूमा निजी विद्यालयमा जम्मा 20% विद्यार्थी भर्ना हुन्थे भने, तर हिजोसम्मको हामीले रेकर्ड हेर्दाखेरि निजी विद्यालयमा झन्डै 30% विद्यार्थीहरू भर्ना भइसकेको अवस्था छ। अनि त्यो अब सरकारी विद्यालयमा पढ्छु भन्ने विद्यार्थी पढ्न पाएको अवस्था छैन। तपाईँहरू सडक सङ्घर्ष गरिराख्दाखेरि।
त्यस्तो कुरा होइन। हाम्रो विद्यालयमा आउने विद्यार्थी पनि पर्खेर बसिरहनु विद्यालयलाई पर्खेर बस्नु भएको छ। त्यो एउटा यो आन्दोलन हतोत्साहित होस्, आन्दोलन छोडेर घर फर्कन उपलब्धि नदिकन कालो मुख लाएर एउटा निरुत्साहित भएर विद्यालय शिक्षक कर्मचारीहरू फर्किउन् भनेर निर्माण गरिएको भाष्य हो। त्यस्तो कुरा छैन।
केही दिन यता सङ्घीय राजधानी काठमाडौंका सडक अस्तव्यस्त छन्। कारण हो विभिन्न समूहको आन्दोलन। आफ्ना गुनासो र मागसहित सडकमा उत्रिएकाहरूको समस्या समाधानमा सरकारले आवश्यक पहल नथाल्दा आन्दोलनमाथि आन्दोलन थपिँदै गएका छन्। पूर्व राजाका समर्थकहरू हुन् वा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, राजनैतिक दल हुन् वा पेसागत सङ्गठनहरू, सहकारी पीडित हुन् वा स्वास्थ्यकर्मी, यति बेला सडक आन्दोलनको सिजन नै चलिरहेको प्रतीत हुन्छ।
गत चैत 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले काठमाडौँमा प्रदर्शन गरे। तिनकुनेमा भएको प्रदर्शनकै दिन समाजवादी मोर्चाले काठमाडौँकै भिरकुटी मण्डपमा शक्ति प्रदर्शन गर्यो। उक्त प्रदर्शनपछि पनि राजधानीका सडकहरू आन्दोलनमै व्यस्त बनेका छन्। हेरौँ अहिले सडक कब्जा गरिरहेका आन्दोलनको फेरिस्त। 18 दिनदेखि शिक्षकहरू सडकमा। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरूले सुरु गरेको काठमाडौँ केन्द्रित आन्दोलनको 18औं दिन पुगिसकेको छ। चैत 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन 18 दिनसम्म पनि जारी छ। सरकारसँग पटक पटक वार्ता भए पनि कुनै निष्कर्ष ननिस्किएपछि शिक्षकहरूले सडक छोडेका छैनन्। उनीहरूको आन्दोलन सुरुमा सडकका 4 लेनमा सीमित रहेकोमा अहिले सबै लेन कब्जा भएका छन्। सहकारी पीडित सडकमा। सहकारी पीडितहरू ठूलो संख्यामा सडकमा छन्। सहकारी ठगको चंगुलमा फँसेका पीडितले आफ्नो बचत फिर्ताको माग गर्दै सडक आन्दोलनमा आएका छन्। शिक्षकको दाँजोमा सानो संख्यामा आएका उनीहरूबारे सरकार नै बेखबर जस्तो देखिन्छ। उनीहरूले पीडकमाथि कारवाही गर्दै न्याय दिन सरकारसँग माग गरिरहेका छन्। आवासीय चिकित्सक पनि सडकमा। आवासीय चिकित्सकहरू निजी मेडिकल कलेजमा पनि सरकारी सरह जीवन निर्वाह भत्ता उपलब्ध गराइनुपर्ने मागसहित आन्दोलित भएका छन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले आवासीय चिकित्सकको पारिश्रमिक 48,700 तोकेको छ। आवासीय चिकित्सकहरूले निजी मेडिकल कलेजले 19,500 रुपियाँ मात्र दिने गरेको र त्यसले आफूहरूको जीवन निर्वाह हुन नसकेको भन्दै आन्दोलन गरिरहेका छन्। खोला मापदण्ड खारेजीको माग गर्दै विरोध। सम्पूर्ण खोला मापदण्ड खारेजीको माग गर्दै भूमि अधिकार संरक्षण समितिले गरेको विरोध प्रदर्शन पनि रोकिएको छैन। जनतालाई उठीपास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर्नुपर्ने, जनताको सम्पत्तिको हक कायम गर्नुपर्ने र आइएसओ 169 लागू गर्नुपर्ने जस्ता मागसहित उनीहरू सरकारको ध्यानाकर्षण गराउन सडक प्रदर्शनमा छन्। स्वर्गद्वारी गुठी पीडित सडकमा। प्युठानको स्वर्गद्वारी गुठी पीडित मोही किसानले गत माघ 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका छन्। आफूहरूले 2045 सालदेखि जिल्ला केन्द्रित आन्दोलन गर्दा पनि सुनवाई नभएको भन्दै उनीहरू कृषि औजारसहित प्रदर्शन गरिरहेका छन्। मोही किसानले जोत भोग गर्दै आएको जमिन मोहीको नाममा हुनुपर्ने, विशेष प्रकृतिको निजी भनिएको गुठी जग्गाका निष्कासित मोहीको हक पुनर्स्थापित गर्न र किसानले बुझाउनु पर्ने रैतानी बापतको तिरो ओडा मार्फत बुझाउने व्यवस्था गरिदिनु पर्ने उनीहरूको माग छ। राप्रपा पुनः सडकमा आउँदै। राजतन्त्र फर्काउने आन्दोलन सुरु गरेको राप्रपाले वैशाख 7 गते निषेधित क्षेत्र तोडेरै आन्दोलन गर्ने निर्णय गरेको छ। ठूलो धनजनको क्षति हुने गरी चैत 15 गते तिनकुनेमा भएको राजावादी आन्दोलनपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा प्रहरी हिरासतमा छन्। राप्रपा यसपटक प्रमुख रूपमा उनीहरूको रिहाईको माग गर्दै सडकमा उत्रिन थालेको हो। नेकपा एमाले पनि सडकमा आउने तयारीमा। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले लोकतन्त्र दिवसका दिन वैशाख 11 गते 1 लाख युवालाई काठमाडौँमा उतारेर शक्ति प्रदर्शन गर्ने तयारी गरेको छ। काठमाडौँको भिरकुटी मण्डप वा टुँडीखेल मध्ये कुनै एक ठाउँमा कार्यक्रम गर्ने तयारी छ। युवा उत्सवका नाममा एमाले युवालाई काठमाडौँमा बोलाएर शक्ति प्रदर्शन गर्न लागेको हो। निजामती कर्मचारी पनि सडकमा आउने चेतावनी। निजामती कर्मचारीका विभिन्न संगठनले संघीय निजामती सेवा ऐन जारी गर्ने प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गरेका छन्। गत 31 चैतमा पत्रकार सम्मेलन गर्दै संयुक्त ट्रेड युनियन सञ्जालले विगतमा भएका सहमति र सर्वोच्च अदालतले दिएको आदेश अनुसार ऐन जारी गर्ने प्रक्रिया अगाडि बढाउन आग्रह गरेका हुन्। कर्मचारीहरूले आफ्ना माग संसदको राज्य व्यवस्था तथा सुशासन समितिलाई बुझाएर आन्दोलनको अल्टिमेटम दिइसकेका छन्। आफ्ना गुनासा र मागसहित सम्पूर्ण आन्दोलनमा उत्रिन पाउनु हरेक नागरिकको अधिकार हो, तर पछिल्ला दिनमा असीमित मागसहित प्रदर्शनमा उत्रिनेको संख्या बढ्दै गएको छ, जसको सम्बोधन सरकारले गर्न सकेको छैन।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचीकरण गर्न नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी तथा स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न सामाजिक सञ्जाललाई दिएको 30 दिने अल्टिमेटम भोलि सकिँदैछ।
तर फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप जस्ता ठूला सामाजिक सञ्जाल कम्पनीले अहिलेसम्म चासो देखाएका छैनन्। टिकटक, भाइबर, विच्याट भने सूचीकरण भए पनि मेटा, एक्स लगायत अहिलेसम्म मौन बसेका छन्। तोकिएको म्यादभित्र दर्ता हुन आएन भने के सरकारले यी सामाजिक सञ्जाल बन्द गर्ने सामर्थ्य राख्ला? चासोको विषय बनेको छ।
नेपाल सरकार सामाजिक सञ्जालहरूको दर्ता प्रक्रियामा अझ कडाई गर्ने तयारीमा देखिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले तोकिएको म्यादभित्र दर्ता नभए फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप जस्ता मेटाको स्वामित्वमा रहेका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइने चेतावनी दोहोर्याउनु भएको छ।
देशको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र एकता र स्वाभिमानलाई बिथोल्ने गरेर त्यसका विरुद्धमा चाहिँ जे जे चाहिँ कुराहरू चाहिँ सम्प्रेषण हुन्छ सोसल मिडिया प्लेटफर्महरूबाट, त्यो सञ्चालकहरूलाई चाहिँ हामीले नियमन गर्नुपर्छ भनेको। त्यो भनेको तपाईँहरूको चाहिँ प्रेस फ्रिडम या प्रेस के अरे फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ खोज्ने भने होइन नि। जसले जे लेखिदिनु भएको छ आइडेन्टिटी ढाँटेर फेक आइडी बनाएर मन पनि लेखिरहेको छैन। सामाजिक सद्भाव भत्काइराखेको हुन्छ, हाम्रो चाहिँ के अरे जातीय सद्भाव चाहिँ टुक्राइराखेको हुन्छ, धार्मिक सहिष्णुता भत्काइराखेको छ।
सञ्चार मन्त्रालयले चैत 7 गते सूचना प्रकाशित गर्दै सबै सामाजिक सञ्जाल कम्पनीहरूलाई 30 दिनभित्र अनिवार्य सूचीकरणको आह्वान गरेको थियो। उक्त समयसीमा आइतबार सकिँदैछ, तर अहिलेसम्म भाइबर, टिकटक र विच्याट मात्र सूचीकरण प्रक्रियामा आएका छन्। ट्विटर, मेटा लगायतका प्रमुख सञ्जालले भने कुनै चासो देखाएका छैनन्। मेटासँग 40 मिनेट लामो बैठक, तर निस्किएन निष्कर्ष। सञ्चार मन्त्रालयले सिङ्गापुर स्थित मेटा कार्यालयसँग जुम मिटिङ मार्फत छलफल गरे पनि ठोस निष्कर्ष आउन सकेन। मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरका अनुसार मेटाको पोलिसी डिभिजन प्रमुखसँग भएको छलफल करिब 40 मिनेटसम्म चल्यो, तर मेटाले न सहमति जनायो न असहमति। दर्ता हुन आग्रह गरियो, तर मेटाले प्रतिक्रिया नै दिएन। किन चाहियो दर्ता? सरकारको भनाइमा सामाजिक सञ्जालहरू नियमनको दायरामा नआउँदा फेक अकाउन्ट, जातीय विद्वेष फैलाउने सामग्री, धार्मिक असहिष्णुता र अनलाइन ठगी नियन्त्रण गर्न मुस्किल भएको छ। नेपाल प्रहरीले दिएको तथ्याङ्क अनुसार अघिल्लो वर्ष मात्रै 19,000 भन्दा बढी साइबर अपराधका उजुरी दर्ता भएका थिए। पछिल्लो 6 महिनामा मात्र अनलाइन ठगी सम्बन्धी 62 करोड रुपियाँ बराबरीको उजुरी परेका छन्। त्यसैलाई नियमन गर्न सरकारले सामाजिक सञ्जाललाई अनिवार्य रूपमा दर्ता गराउने नीति लिएको हो। 2078 मङ्सिरमा सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी गर्दै सम्पर्क कार्यालय खोल्न, गुनासो सुन्ने अधिकारी तोक्न, कर तिर्ने नीति पारदर्शी बनाउनु पर्ने व्यवस्था गरिएको थियो। गत वर्ष सरकारले यस्तै शैलीमा टिकटकलाई 9 महिनासम्म प्रतिबन्ध लगाएको थियो। अन्ततः नेपाल सरकारसँग सहमति गर्दै नेपालमा दर्ता भएपछि मात्रै टिकटकमाथिको प्रतिबन्ध हटाइएको हो। सरकार तयार छैन, तर प्रतिबन्ध सम्भावित। मन्त्रालयका प्रवक्ताका अनुसार तोकिएको म्याद सकिएपछि प्रतिबन्ध लगाउने वा अन्य उपाय अपनाउने बारे अहिलेसम्म कुनै स्पष्ट रणनीति तयार भएको छैन। दर्ता प्रक्रिया पूरा नगर्ने सामाजिक सञ्जालमाथि सूचना प्रविधि निर्देशिकाको दफा 3 को उपदफा 7 बमोजिम नेपालभित्र सेवा सञ्चालनमा रोक लगाउन सकिने कानुनी व्यवस्था छ। अब हेर्न बाँकी छ सरकार साँच्चै प्रतिबन्धतर्फ जान्छ कि म्याद थप्ने वा कुनै समझदारीको ढोका खोल्छ। नेपाल जस्ता साना बजारमा बहुराष्ट्रिय डिजिटल कम्पनीहरूले सरकारको कानुन पालना गर्ने कि आफ्नै नीति थोपर्ने भन्ने बहस फेरि एकपटक चर्किएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको हालै बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको एउटा निर्णयले पार्टी पंक्ति तरङ्गित बनेको छ। मुद्दा मिल्ने समूह तथा दलले गर्ने कार्यक्रममा राप्रपाले समर्थन जनाउने, तर त्यस्ता समूह तथा दलको समितिमा बसेर काम गरेको पाइए स्वतः पार्टीको पदबाट मुक्त हुने पुरानो निर्णय जानकारी गराउने भन्ने निर्णयले पार्टी पंक्ति तरङ्गित बनेको हो। यो निर्णयपछि तिनकुने घटना प्रकरणमा प्रहरी हिरासतमा रहेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतको पद समेत स्वतः जाने हो कि भन्ने कुराले नेताहरू सशङ्कित बनेका हुन्। के हो त राप्रपाको निर्णय अनि नेताहरूको पद के होला त अब यो हेरौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कार्यकर्ता अहिले एउटा चरम दुविधामा परेका छन्। त्यसको कारण हो वैशाख 4 गते बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकको आन्दोलनका सम्बन्धमा गरिएको निर्णय 1:6 मा उल्लेखित बुँदा। यो निर्णयमा भनिएको छ, राष्ट्रवादी विचार भएका दल, अभियान, समूहले गर्ने कार्यक्रमलाई पार्टीले सहयोग गर्ने, तर त्यस्ता दल, अभियान वा समूहको समितिमा रहेर कार्य गरेको पाइएमा स्वतः पदमा नरहने केन्द्रीय कार्य सम्पादन समितिको यस पूर्वको निर्णय सबै कार्य समितिलाई जानकारी गराउने। यसमा भनिएको यस पूर्वको निर्णय हो पुस 5 र 6 गतेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरेको निर्णय। यो बैठकले समान विचारधारा भए पनि पार्टीभन्दा बाहिरका समूह वा अभियानको समितिमा रहेर कुनै नेताले कार्य गरेको पाइए स्वतः पदमा नरहने निर्णय गरेको थियो, जुन निर्णय पछि केन्द्रीय समिति बैठकबाट अनुमोदन पनि गरियो। अब कार्यकर्ता पंक्तिमा के शंका छ भने पुसमै गरेको उक्त निर्णयपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा, जो अहिले प्रहरी हिरासतमा छन्, उनीहरूको पद के हुन्छ? मिश्र र राणा सहित राप्रपाका अरू थुप्रै नेताहरू नवराज सुवेदीको नेतृत्वमा गठन भएको राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिमा थिए। यो समितिमा मिश्र र राणा बाहेक राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, नेता पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी लगायतको नाम थियो, जसमध्ये लिङदेनले भने अस्वीकार गर्नुभयो। बाँकी नेताहरू समितिमा बसे। गत पुस 5 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा सहभागी भए। अहिले राप्रपाको केन्द्रीय समिति बैठकले पहिलेको निर्णय सम्झाउनुको तात्पर्य अब मिश्र, राणा, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी लगायतको पद जाने त होइन भन्नेमा कार्यकर्ता सशंकित बनेका छन्। राप्रपाले पनि यी व्यक्तिहरूको पद जाने वा नजाने भन्ने बारे प्रश्न पारेको छैन।
यो एउटा महान एउटा चाहिँ यो उद्देश्य प्राप्तिको लागि कुन भूमिकामा बसेर काम गर्दाखेरि त्यो उपयुक्त, प्रभावकारी, सशक्त हुन्छ भन्ने बारेमा हामीले बोध गर्नु पर्यो, हैन? हामी त्यो अभियानमा लागेकाहरू, निरन्तर रूपमा हामीहरू हिँडिराखेकोहरू, बोलिराखेकोहरू, सङ्घर्ष गरिराखेकोहरूको त्यो शक्ति पनि क्षयकृत नहोस्, त्यो अझ सशक्त र प्रभावकारी ढङ्गले प्रस्तुत हुन सकोस् भन्ने कुरालाई केन्द्रमा राखेर गरिएको यो निर्णय हो।
समान विचार बोक्ने समूह र अभियानलाई सहयोग गर्ने भन्ने पार्टीको घोषित नीति नै भएको महामन्त्री गुरुङले प्रश्न पार्नुभयो। राप्रपामा दुर्गा प्रसाईलाई समर्थन गर्ने र नगर्नेहरूको छुट्टा छुट्टै धार छ। प्रसाई वा नवराज सुवेदीलाई समर्थन गर्ने धार अध्यक्ष लिङदेनसँग सन्तुष्ट छैन, अर्थात् मूल नेतृत्वसँग यो धारको टकराव छ। यही टकरावका कारण समेत विगतको निर्णय कार्यान्वयन हुने हो कि भन्ने चिन्ता एउटा पंक्तिमा छ। कतिपयले कार्यान्वयन गर्नकै लागि अहिले बैठकले त्यसको स्मरण गराएको आशंका गर्छन्। विगतमा राज संस्था पुनर्स्थापनाको अभियान सुरु गर्दा अञ्जना रावल, प्रकाशजङ कार्की, ऋषिबाबु परियार लगायतका नेतालाई कारबाहीका लागि पार्टीले अन्य अभियानमा लागेको अवस्थामा स्वतः पद जाने निर्णय गरेको थियो। क्यामेरामा साधुराम लामिछानेको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
एक व्यक्ति एक पदको अवधारणालाई सफल बनाउने भन्दै सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा दिएकै बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले दोहोरो जिम्मेवारी हुने गरी प्रदेश इन्चार्ज तोकेको छ। त्यो पनि सुमनाको राजीनामा पेश भएको र छलफल भएकै बैठकबाट। रास्वपाको प्रदेश इन्चार्ज तोक्ने निर्णयले एक व्यक्ति एक पदको अवधारणालाई कसरी क्षयीकरण गर्यो त, यो हेरौँ।
गत चैत 17 गते बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठकमा सभापति रवि लामिछानेले एक व्यक्ति एक पद अनुसार पार्टीलाई पुनर्संरचना गर्ने भनेपछि त्यसको केही दिनमा सहमहामन्त्री सुमना श्रेष्ठले पदबाट राजीनामा दिनुभयो। सबै नेतालाई जिम्मेवारी दिन र कुनै नेतालाई जिम्मेवारीको थप भारी बोक्ने अवस्था सृजना हुन नदिन यस्तो परिकल्पना गरिएको र त्यसअनुसार आफू विधायकी जिम्मेवारीमा बढी केन्द्रित हुन खोजेको प्रतिनिधि सभा सदस्य समेत रहेकी श्रेष्ठको दावी थियो। तर रासोपाको हालै बसेको बैठकले भने एक व्यक्ति एक पदको अवधारणालाई लत्याउने गरी प्रदेश इन्चार्ज तोक्ने निर्णय गर्यो, जसका कारण कथनी र करणी फरक परेको भन्दै रासोपाकै कतिपय नेताले केन्द्रीय समितिको निर्णयमा असन्तुष्टि जनाएका छन्। प्रथमत रासोपाले आफूलाई अरू पार्टीभन्दा फरक रहेको दावी गर्छ। यो दावी पार्टीभित्रको आन्तरिक लोकतन्त्र, सुशासन, विधिको पालन लगायतका विषयमा केन्द्रित छ। रासोपाले पार्टी विधानमा प्रदेश इन्चार्ज बनाउने व्यवस्था गरेको छैन। विधानमा प्रदेश संरचनालाई बलियो बनाउने र प्रदेशका सबै अधिकार प्रदेश समितिलाई नै दिने परिकल्पना छ।
यसमाथि अहिले रासोपाको ठूलो पंक्ति प्रदेश संरचना नै खारेज गर्नुपर्छ भन्दै आएको छ। खैर, प्रदेश खारेज गर्ने रासोपाको आधिकारिक निर्णय भने होइन, तर पार्टीका प्रादेशिक संरचनालाई थप बलियो बनाउने भन्दै रासोपाले इन्चार्ज तोकेको छ, जुन एक व्यक्ति एक जिम्मेवारीको अवधारणाको विपरीत देखिन्छ। त्यति मात्र होइन, यो पद विधानमा उल्लेख नै छैन। हेरौं प्रदेश इन्चार्ज र उनीहरूको दोहोरो तेहोरो जिम्मेवारी। कोशी प्रदेश इन्चार्ज सन्तोष परियार, हालको जिम्मेवारी संघीय संसदमा प्रमुख सचेतक, पार्टीमा केन्द्रीय सदस्य। मधेस प्रदेश इन्चार्ज मनिष झा, हालको जिम्मेवारी संघीय सांसद, पार्टीमा कार्यवाहक प्रवक्ता। बागमती प्रदेश इन्चार्ज लिमा अधिकारी, हालको जिम्मेवारी केन्द्रीय कोषाध्यक्ष। गण्डकी प्रदेश इन्चार्ज शिशिर खनाल, हालको जिम्मेवारी संघीय सांसद, पार्टीमा केन्द्रीय सदस्य। लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्य, हालको जिम्मेवारी सहमहामन्त्री। कर्णाली प्रदेश इन्चार्ज गणेश पराजुली, हालको जिम्मेवारी संघीय सांसद, पार्टीमा केन्द्रीय सदस्य। सुदूरपश्चिम प्रदेश इन्चार्ज हरि ढकाल, हालको जिम्मेवारी संघीय सांसद, पार्टीमा केन्द्रीय सदस्य। यतिबेला रासोपाले पार्टीका सबै संयन्त्र र तहलाई बलियो बनाउने भनिरहेको छ, तर जिम्मेवारी बाँडफाँडले सबै संयन्त्र बलियो बनाउने भन्दा पनि सीमित व्यक्तिका हातमा अधिकार सुम्पिएर तल्लो तहलाई नियन्त्रणमा राख्न खोजेको जस्तो देखिन्छ। केन्द्रीय समिति बैठकको यो निर्णय लगत्तै प्रदेशहरूबाट असन्तुष्टि समेत व्यक्त हुन थालेको छ। प्रदेश इन्चार्जबारे नयाँ निर्णय आउन साथ रासोपाको कोशी प्रदेशका तत्कालीन इन्चार्ज एवं संगठन विभागका सदस्य ओमनाथ भण्डारीले असन्तुष्टि व्यक्त गर्दै आफू सम्पूर्ण जिम्मेवारीबाटै अलग भएको घोषणा गर्नुभएको छ।
सरकारले युवालाई उद्यमशील बनाउने स्टार्टअप कर्जा प्रदान गर्दैछ। यो वर्षको बजेट मार्फत सरकारले 1 अर्ब रुपैयाँ स्टार्टअप कर्जा दिने घोषणा गरेको छ। त्यसका लागि 5000 भन्दा बढीको आवेदन परेको थियो। त्यसमध्येबाट कर्जाका लागि 500 स्टार्टअप उद्यमी छानिएका छन्। उनीहरूले वैशाख अन्तिम सातादेखि कर्जा पाउनेछन्। तर बजेटमा घोषणा गरिएको स्टार्टअप बोर्ड र साथै प्रदेशमा बिजनेस इनोभेसन सेन्टर स्थापनाको प्रगति भने शून्य छ।
स्टार्ट हुन खोजिरहेका स्टार्टअप उद्यमलाई प्रोत्साहन गर्न सरकारले यो वर्षको बजेट मार्फत 1 अर्ब रुपियाँ छुट्याएको थियो। बिना धितो 3% ब्याजदरमा पाइने उक्त कर्जाका लागि 5158वटा प्रस्ताव परेको थियो। त्यसबाट पहिलो चरणमा 1314वटा परियोजना छनौट भएका थिए। त्यसमध्ये कार्यविधि अनुसार सबै प्रक्रिया पूरा गरेकाको सूची छनौट गरी व्यावसायिक योजना प्रस्तुतिकरण गर्न लगाइएको थियो। प्रस्तुतिकरण पश्चात 50 वा सोभन्दा बढी अङ्क प्राप्त गर्ने प्रस्तावलाई प्राथमिकीकरण गरी कर्जा दिन लागि हो। त्यसमा 1 अर्ब पुँजीले भ्याउने गरी 500 परियोजना कर्जा पाउनका लागि छनौट भएका छन्। अब उनीहरूलाई वैशाख अन्तिम साताबाट कर्जा दिन सुरु गरिनेछ।
100 करोडको स्टार्टअप कर्जा कार्यक्रम छ, त्यसलाई हामीले चाहिँ भदौमै सूचना निकालेर त्यसमा जम्मा 5158 निवेदन परे। त्यो स्क्रिनिङमै टाइम लाग्यो, यति धेरै ओभरवेल्मिङ आयो कि त्यसले चाहिँ हामी पुसमा आएर त्यसलाई 1314वटामा सर्ट लिस्टिङ गर्न सक्यौँ र त्यसपछि अहिले मूल्याङ्कनको काम सम्पन्न भएको छ। हामी केही दिनभित्रै त्यसको रिजल्ट आउँदैछ।
500 उद्यमहरूमा सरकारले तोकेको 19 क्षेत्र नै समावेश छन्। त्यसमध्ये सबैभन्दा धेरै कृषि तथा पशुपन्छी, सूचना प्रविधि, पर्यटन, लघु उद्योग, निर्माण सामग्री, खाद्य प्रशोधन लगायतका उद्यमहरू छन्। कर्जाका लागि योग्य भएकाहरूलाई ब्याङ्कले बढीमा 5 लाखसम्मको कर्जाको हकमा एक किस्ता, 15 लाखसम्मको दोस्रो किस्ता र त्यसभन्दा माथिको हकमा तेस्रो किस्तामा रकम उपलब्ध गराउने जनाइएको छ। उद्यमीलाई 7 दिनभित्रमा कर्जाको पहिलो किस्ता उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। यसले स्वदेशमै केही गर्न चाहने नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीलाई प्रोत्साहन गर्ने विश्वास छ।
बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउने र त्यसमा सार्वजनिक र निजी क्षेत्रको चाहिँ बुझाइमा एकरूपता ल्याउँदै त्यसलाई चाहिँ कार्यान्वयनलाई चाहिँ अगाडि बढाउने, जसले आर्थिक विकास, उत्पादन, उत्पादकत्व वृद्धि र समग्रमा चाहिँ रोजगारी सिर्जना लगायतका कुराहरूमा हामी अगाडि बढ्न यसले सहजता ल्याउँछ पक्कै पनि।
गत आर्थिक वर्षमा पनि 165 स्टार्टअप उद्यमीले 17 करोड रुपियाँ कर्जा लिइसकेका छन्। यो कर्जाको अवधि अधिकतम 5 वर्षको हुनेछ भने पहिलो किस्ता लिएको 1 वर्षपछि सावा वा ब्याज बापतको रकम फिर्ता गर्न सुरु गर्नुपर्नेछ। बजेटमा घोषणा गरे अनुसार स्टार्टअप कर्जा कार्यान्वयनमा गए पनि स्टार्टअप बोर्ड गठन र उद्यमशील सोचलाई व्यवसायमा रूपान्तरण गर्न प्रत्येक प्रदेशमा बिजनेस इनोभेसन सेन्टर सञ्चालन गर्ने घोषणा भने घोषणामै सीमित छ।
आर्थिक वर्षको 9 महिना बितिसके पनि यी दुई घोषणाको प्रगति शून्य छ। क्यामेरामा गुन्जन राजगिरीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
सरकारी अस्पताल भन्ने बित्तिकै सेवाग्राहीको चाप, कमजोर सुविधा र उपकरण अनि अस्तव्यस्त वातावरण हाम्रो सोचाइमा आउँछ। के साँच्चै सरकारी अस्पताल त्यस्तै निमुखा छन् त? त्यो बुझ्नका लागि आज हामी देशकै सबैभन्दा पुरानो अस्पताल वीर अस्पताल पुगेका छौँ।
यो हो देशकै सबैभन्दा पुरानो वीर अस्पताल। देशभरबाट दैनिक सयौं बिरामी उपचार गर्न यहाँ आउँछन्। तर सरकारी अस्पतालको सेवा र गुणस्तरका विषयमा बेला बेला प्रश्न उठ्ने गरेको छ। सरकारी अस्पताल निम्न वर्गको उपचार गर्ने थलो हो, तर टिकट पाउनदेखि सुरु भएको लाइन, स्वास्थ्य जाँच र रिपोर्ट लिनसम्म पनि घन्टौं लाइन बस्नु परेको सेवाग्राहीको गुनासो छ।
दवा डाक्टर आउँदैन, त्यहाँबाट मान्छे धेरै भिड छ, पालो पालो भन्छ, पालो भन्दा बेगर जान पाइएन। यहीँ लाइन बस्नु पऱ्यो, अनि उहीँ कहाँ कहाँ जानु पऱ्यो, त्यहाँ लाइन बस्नु पऱ्यो। सबै लाइन बसेर पालो कतिखेर आउँछ अनि त्यतिखेर जाने।
अस्पतालमा मात्र होइन, नेपालका जुनसुकै सरकारी कार्यालयमा सेवा लिन सेवाग्राहीले घन्टौं लाइन बस्नुपर्ने बाध्यता नियमित बनिसकेको छ। उपचारका लागि पहिला ओपिडीको टिकट होइन, टिकटका लागि टोकन लिनुपर्छ। बिहान 7:30 बजेदेखि अस्पतालमा टोकन बाँड्न सुरु हुन्छ। प्रत्येक दिन सयौं बिरामी आउने यो अस्पतालमा टिकट लिएपछि सम्बन्धित रोगको विभागमा पुग्नुपर्छ। त्यहाँ फेरि अर्को लाइन। बस्ने ठाउँको अभावमा बिरामी घन्टौं उभिएर पालो कुर्न बाध्य हुन्छन्। समस्या भए पनि विगतभन्दा धेरै सुधार भएको केहीको अनुभव छ।
परेन, मलाई राम्रै भएछ, राम्रै छ प्रथिति। पहिले अब यहाँ चाहिँ जो पहिले नै देखि नै आवत जावत गरेकै ठाउँ हो, तर चाहिँ जो ठिकै छ, राम्रो नराम्रो छैन।
पहिलाभन्दा फटाफट टिकट काट्ने, खटाइएको रुममा जाने, डाक्टरलाई जचाउने, अनि त्यसपछि नेभल ब्याङ्क यहीँ बसेको छ, नेभल ब्याङ्कमा लाग्ने पैसाहरू दस्तुर तिर्ने, त्यसपछि अनि ब्लड टेस्ट गर्ने छ कि युरिन टेस्ट गर्ने छ कि मुटु सम्बन्धीको छ कि है त्यो वार्डमा जाने भर्ने, अनि ब्लड टेस्टको लागि चाहिँ रिपोर्ट दिने इत्यादि सब हेर्दाखेरि चाहिँ चुस्त दुरुस्तता चाहिँ छ।
अस्पतालमा अर्को समस्या स्वास्थ्य बीमा वा सामाजिक सुरक्षा कोषमा आबद्ध बिरामीलाई परेको छ। थप परीक्षणका लागि वा औषधि खरिदमा सहुलियत लिन पर्यो भने छेउमा रहेको नयाँ भवनमा लाइन लाग्न जानुपर्छ। तर त्यहाँ पनि प्रक्रियागत झन्झटका कारण बिरामीका आफन्त निराश छन्।
पैसा तिरेर आउने मान्छेलाई चाहिँ एउटा हेर्ने तरिका छुट्टै छ, तर बिमामा चाहिँ तपाईँको बिमाको भन्न साथै हेरचाह नगर्ने, औषधि यहाँ बिमाको फ्री हुन्छ नि त, प्राइभेटमा गएर लिनुपर्ने। त्यसले गर्दा चाहिँ अब कति मान्छेलाई चाहिँ सरकारले बिमा गर्नुपर्छ भनेर चाहिँ लगाउँछन्, तर विगतमा अब यही पारा हो भने चाहिँ बिमा गर्ने अवस्था रहेन।
यो अस्पतालमा सफाई, दक्ष जनशक्ति, आवश्यक उपकरण दिइने सेवामा विगतभन्दा सुधार देखिन्छ। तर त्यो सेवा पाउन लामो समय कुर्नुपर्ने र सरकारी सहुलियतमा उपचार गराउन बाध्यहरूका लागि भने सरकारी अस्पतालमा उपचार गर्नु युद्ध जित्नु जस्तै बनेको छ।
सरकारले चालु आर्थिक वर्षको चैत मसान्तसम्म 3.5 खर्बभन्दा बढी ऋण उठाएको छ। 2.5 खर्बभन्दा बढी सामा ब्याज तिरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले तयार पारेको 2081 चैत मसान्तसम्मको सार्वजनिक ऋणको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड थियो भने पछिल्लो 9 महिनामा 2 खर्ब 33 अर्ब 17 करोड रुपैयाँ ऋण थपिएको छ। यसरी चैत मसान्तसम्ममा नेपालले तिर्न बाँकी कुल सार्वजनिक ऋण 26 खर्ब 67 अर्ब 26 करोड पुगेको कार्यालयले जनाएको छ। मुलुकको हालसम्मको कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण 13 खर्ब 1 अर्ब 94 करोड र बाह्य ऋण दायित्व 13 खर्ब 65 अर्ब 32 करोड बराबर छ। सरकारले यस आर्थिक वर्षका लागि करिब 5.5 खर्ब रुपैयाँ सार्वजनिक ऋण उठाउने लक्ष्य राखेकोमा गत चैत मसान्तसम्म 67% हाराहारी उठिसकेको छ। चालु आर्थिक वर्षमा जम्मा 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएकोमा गत मसान्त गत चैत मसान्तसम्म 3 खर्ब 66 अर्ब 9 करोड रुपियाँ प्राप्ति भएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म सरकारले 2 खर्ब 91 अर्ब 14 करोड आन्तरिक ऋण उठाएको छ भने 74 अर्ब 95 करोड बाह्य ऋण उठाएको छ। यस आर्थिक वर्षका लागि सरकारले 3 खर्ब 30 अर्ब आन्तरिक ऋण र 2 खर्ब 17 अर्ब बाह्य ऋण उठाउने लक्ष्य राखेको छ। सार्वजनिक ऋण निरन्तर बढ्दै गएसँगै त्यसको सामा ब्याज भुक्तानीका लागि हुने खर्च पनि बढ्दै गएको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा विदेशी मुद्राको विनिमय दरमा भएको परिवर्तनले मात्रै 70 अर्ब 9 करोड बराबरको सार्वजनिक ऋणको दायित्व थपिएको कार्यालयले जनाएको छ। अब खेलकुदका खबर। आइसिसी अन्डर 19 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको खेल निर्णायक खेल नै रद्द हुँदा अफगानिस्तानले विश्वकपमा स्थान बनाएको छ। वर्षाका कारण खेल प्रभावित भएर रद्द भएपछि दुवै देशले अङ्क बाँडे। समान अङ्क भए पनि रन रेटमा अगाडि भएका कारण विश्वकपका लागि अफगानिस्तान छनौट भएको हो। नेपाल र अफगानिस्तान बीच शनिबार बिहान 9 बजेबाट खेल हुने कार्यतालिका रहेको भए पनि बिहानभरि काठमाडौँमा परेको वर्षाका कारण मैदान खेल्न अयोग्य बनेको थियो। ढिला गरी वर्षा रोकिएपछि मैदानलाई सुकाएर भए पनि खेल खेलाउन दिउँसो 2 बजेसम्म गरिएको प्रयत्न सफल हुन नसकेपछि अन्तिममा खेल रद्द गरिएको हो। एनसेल नेपाल सुपर लिग एनएसएलको पहिलो क्वालिफायरमा साबिक विजेता ललितपुर सिटी एफसी र दुई पटकको फाइनलिस्ट धनगढी एफसी बीचको खेल जारी छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर खेलको 56औं मिनेटमा ललितपुरले अग्रता बनायो। त्यसको 4 मिनेटमै धनगढीले बराबरी गोल फर्कायो। खेलको 78औं मिनेटमा 10 खेलाडीमा सीमित ललितपुरले थप एक गोल गर्दै अग्रता बनाएको छ। 16औं मिनेटमा ललितपुर 10 खेलाडीमा समेटिएको छ। ललितपुरका मणिकुमार लामा र धनगढीका मोहम्मद अल जे बल जित्ने प्रयासमा थिए। धनगढीका मोहम्मदले बल नियन्त्रणमा लिने क्रममा मणिलाई किक हाने, दुईजना जुधे। रेफ्री उमेश बिडारीले मणिलाई सिधै रातो कार्ड दिए। यो निर्णयप्रति ललितपुरले आपत्ति जनाए पनि मणि मैदान बाहिरिए। ललितपुर लिग चरणको खेल सकिँदा एकमात्र अपराजित टिम हो। उसले 12 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै क्वालिफायर 1मा स्थान बनाएको हो। 11 अङ्कसहित धनगढी दोस्रो स्थानमा रहँदै क्वालिफायर 1मा पुगेको हो। यसअघि यी दुई बीचको 4 प्रतिस्पर्धामा धनगढीले अहिलेसम्म ललितपुरलाई हराउन सकेको छैन। 3 खेलमा बराबरी नतिजा आएको थियो। गत संस्करणको फाइनलमा ललितपुरले धनगढीलाई 3-2 हराएको थियो। अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि देशका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:36 उदाउने सूर्य साँझ 6:31 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्रीसँगको वार्तापछि पनि शिक्षक आन्दोलन जारी। माग परिवर्तन हुँदै जाँदा उब्जियो नियतमाथि शंका। सरकारी विद्यालय बन्द हुँदा निजीलाई फाइदा। गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिन शीर्ष 3 दलको आह्वान। संक्रमणकालीन न्यायका विषयमा पनि कुराकानी। सरकारले वैशाख अन्तिम सातादेखि स्टार्टअप कर्जा वितरण गर्दै 500 उद्यमीले पाउने बोर्ड र बिजनेस इनोभेसन सेन्टर स्थापनामा अन्योल। सामाजिक सञ्जाल दर्ताको म्याद भोलि सकिँदै अत्याधिक प्रयोग भइरहेका सञ्जालले गरे बेवास्ता। सरकार भन्छ दर्ता नभए बन्द। र एनएसएल फुटबलको पहिलो क्वालिफायर खेल जारी। खेलको अन्तिम मिनेट चलिरहँदा ललितपुर सिटीलाई अग्रता। हवस् त, हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।